हजुर, अहिलेसम्म चाहिँ 9 लाख जति भएको छ।
9 लाख जति भयो। कति जति लाग्छ उपचार गराउन भनेर भन्नुभएको छ?
60-70 लाख जति लाग्छ भन्नुभएको छ एउटा हात लाउनलाई।
अलिकति थोरै माताजीको हिसाबले अब म त्यत्रो ठुलो उस त होइन, आफ्नो अलिकति थोरै सहयोग गरौँ, बरु यतै लिएर आउनु ट्याक्सीमा बहिनीलाई भनेर मैले अबका समय चाहिँ सकारात्मक नै देखिन्छ र बिहे पनि हुन्छ अर्को, मैले यो पनि देखेको छु।
हजुर, त्यो त अब बिहे गर्दिनँ भनेर सोचेको छु।
माङ्गलिक ग्रहको मान्छेको दुईवटा बिहा नगरी कामै हुँदैन भने कि त इन्टरकास्ट बिहा गर्नुपर्ने हुन्छ, म्यारिज सक्सेस त्यति राम्रो हुँदैन हुन्छ। दुःखै परेर मात्रै मकहाँ आउनुहुन्छ, सुख परेर आउनुहुन्न। दुःखी हुनु पर्दैन नानी, अति नै राम्रो छ, बहुत भाग्यमानी।
विवाहको सङ्केत देखियो भन्दैमा त विवाह नै हुन्छ भन्ने त छैन नि त। अहिले त भर्खर डिभोर्स भएको छ।
पहिलाको डिभोर्सको उहाँको ग्रह त्यस्तै थियो भयो, केटालाई पनि नदोषौँ होइन, उहाँ डिभोर्स भयो सकियो। केटीका पनि त कति कारणहरू हुन्छन्, केटाका दुइटैका हुन्छन् नि, दुइटै पक्ष, हामी एक पक्षलाई मात्रै लिएर बोल्नु हुँदैन।
हजुर हजुर।
उहाँको लेखेको कुरा थियो, भयो सकियो। चुप लागेर नबसिदिनु होला, तपाईँहरू अग्रसर रहेर समाजलाई, यो समाजका मिडियाहरूमाथि कुरा राखिदिनु होला, मिडियाले तपाईँहरूको जिन्दगी उज्यालो बनाउनेछ।
राष्ट्र वाणिज्य ब्याङ्कको खाता नम्बर चाहिँ 261000023604, यो चाहिँ मेरो ब्याङ्क एकाउन्ट हो।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हामी सबै धेरै मिडियाहरू छौँ यहाँनिर र सामूहिक रूपमा यति बेला मेघाजी पनि हुनुहुन्छ, उहाँको आमा पनि हुनुहुन्छ। बाध्यतावश करेन्ट लागेर दुई हात गुमाउनु भएकी मेघाजी आज अलौकिक शक्तिशाली माताजीको घरमा हुनुहुन्छ र माताजीले उहाँलाई सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएका कारणले गर्दाखेरि यति बेला हामी उहाँको घरमा आएका छौँ र माताजीकोमा आइरहँदाखेरि अब माताजीले कस्तो सहयोग गर्नुहुन्छ यसको बारेमा त हामी केही क्षण पछाडि तपाईँलाई स्क्रिनमै नै देखाउनेछौँ र हामी केही कुराहरू सोध्न चाहन्छौँ मेघाजीलाई। मेघाजी, के छ खबर?
हजुर ठिकै छ।
तपाईँ विराटनगर जानुभएको थियो, कहिले आउनुभयो?
हजुर अस्ति बेलुका आएको।
के छ आर्थिक सहायताहरू उठ्ने क्रम कतिको छ?
हजुर सहयोग गरिराख्नु भएको छ, कल गर्नुभएको छ, सबैजनाले माया गरिराख्नु भएको छ।
अहिलेसम्म कति जति सङ्कलन भयो त?
हजुर अहिलेसम्म चाहिँ 9 लाख जति भएको छ।
9 लाख जति भयो। कति जति लाग्छ उपचार गराउन भनेर भन्नुभएको छ?
60-70 लाख जति लाग्छ भन्नुभएको छ एउटा हात लाउनलाई।
अच्छा,
तपाईँले घर खर्च बेहोर्ने त्यही पैसाले हो कि के हो?
हजुर होइन,
कहाँबाट आय स्रोत जुटाइराख्नु भएको छ अहिलेसम्म?
आय स्रोत अब घरबाटै,
घरमा केही त स्रोत होला नि त तपाईँको।
बाबा हुनुहुन्छ नि, बाबाले जब गर्नुहुन्छ, सानो सहकारी छ, सहकारी कार्यालयमा पिउन हो बाबा। अनि बाबाकै तलबले चलिरहेको छ अहिले त।
जस्तै अब आज माताजीको घरमा आइरहँदाखेरि तपाईँले माताजीलाई चिन्नु भएको थियो कि थिएन?
हजुर चिनेको थिइनँ।
चिन्नु भएको थिएन है। अब आजदेखि तपाईँलाई चाहिँ उहाँले सहयोग गर्न आँट्दै हुनुहुन्छ, जुन भेट्न आउनुभएको छ, कस्तो लागिरहेको छ?
हजुर खुसी लागिरहेछ।
कस्तो?
माताजीको भिडियोहरू हेर्नुहुन्थ्यो?
माताजीसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो, कसरी बोलाउनु भयो त्यो भनिदिनुहोस् न।
माइक्रोफोन अलिक तल।
हजुर माताजीसँग त अब भेट त मजाले भइसकेको छैन, भर्खरै आएको म।
कसरी भेट भयो उहाँसँग, अहिले कसरी कुरा भयो?
मैले माताजीको भिडियोहरू पनि हेरेको थिइनँ, अनि सहयोग गर्नुहुन्छ भनेर चाहिँ म आएको।
माताले तपाईँलाई प्रत्यक्ष रूपमा सहयोग गर्छु भन्नुभयो कि अनि तपाईँलाई के मार्फतबाट तपाईँ जोडिनु भयो कि मातासँग?
हजुर दादाले बोलाउनु भएको।
जस्तै माताजीको लागि म तपाईँहरूलाई भन्न पनि चाहन्छु, माताजीले हामीसँग कुरा गर्दाखेरि चाहिँ कोही अप्ठ्यारोमा पर्नु भएको छ भने भन्नुहोस्, म उहाँलाई सहयोग गर्छु भन्नुभएको थियो। सोही कारणले गर्दाखेरि मेघाजी हुनुहुन्छ है, यस्तो यस्तो अवस्था छ उहाँको भनेर मैले भनेको कारणले गर्दाखेरि ए मेरो गाउँको हुनुहुँदो रहेछ र मेघाजीलाई तपाईँ हाम्रो घरमा लिएर आउनुहोला, म दुईपल्ट गाडीमा हिँड्दाखेरि मलाई समस्या भयो, सोही कारणले गर्दाखेरि म माताजीलाई चाहिँ माताजीले चाहिँ जुन भन्नुभएको थियो म मेघालाई सहयोग गर्न चाहन्छु भनेर, सोही कारणले गर्दाखेरि आज कार्यक्रम बनेको हो।
हजुर धन्यवाद।
जस्तै अब मेघाजी आज तपाईँको घरमा हुनुहुन्छ, उहाँको करेन्ट लागेर दुई हात छैनन् होइन, तपाईँले सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ, कस्तो सहयोगको गर्दै हुनुहुन्छ उहाँलाई?
हजुर हजुर होइन, सहयोग त प्रायः म धेरैलाई गरिराखेको छु र बहिनीको चाहिँ मेरै ठाउँको पनि, र यसमा चाहिँ उहाँलाई चाहिँ सहयोग गर्ने हात मेरो मनबाटै प्रायः मैले धेरैलाई समाजसेवा सामाजिक काम गर्ने गरेको छु। यसमा चाहिँ एकजना नौलो आवाजका पत्रकार हुनुहुन्छ जो उहाँहरूले पनि कुरा निकाल्नुभयो र विशेष गरेर मलाई आफै नै महसुस भएको अलिकति थोरै माताजीको हिसाबले अब म त्यत्रो ठुलो उस त होइन, आफ्नो अलिकति थोरै सहयोग गरौँ, बरु यतै लिएर आउनु ट्याक्सीमा बहिनीलाई भनेर मैले यतै बोलाउन उस गरेँ। मलाई अलिकति गाडीमा हिँड्न गाह्रो परेको हुनाले नभए म उतै नै भेट्न जाने थिएँ। म त त्यति इन्टरभ्यू सुनिरहेको थिएँ, पत्रकारहरूले पठाइराख्नुहुन्थ्यो, मैले उहाँको सुन्न नपाएको थिएँ र पनि मलाई यो दुःख लाग्थ्यो। मेरो मम्मीले पनि कुरा गर्नुभएको थियो, हेरेर रुनु पनि भएको थियो। अनि सुन्थेँ उहाँलाई। अब फर्स्टचोटि मैले देखेँ भिडियोमा, अलिकति कता कता चाहिँ उस गरिरहेको थिएँ, अनि खुसी लाग्यो। र बहिनीको भाग्य हेर्दाखेरि पनि राम्रै छ, त्यस्तो नराम्रो पनि छैन। अनि म चाहिँ अब यता भाग्य पनि हेरिदिन्छु, अलिकति भविष्य पनि बताइदिन्छु, अनि चाहिँ ऊ गरौँला भन्ने हिसाबले।
मिडिया अगाडि नै भनिदिनुहुन्छ उहाँको भविष्य, भनिदिनुहोस् न।
यसो छ, अब मान्छेले माताजी भनेपछि ज्योतिष भनेपछि हात हेर्ने भन्ने पनि एक किसिमको हुन्छ होला होइन। म चाहिँ फेस पनि हेरेर भन्ने गर्छु र स्वर पनि सुनेर बताउने गरेको छु, अलौकिक शक्तिकै आधारमा भन्ने गरेको छु। बहिनीको धेरै अबका समय चाहिँ सकारात्मक नै देखिन्छ र बिहे पनि हुन्छ अर्को, मैले यो पनि देखेको छु। आज राति सपनामै आउने भनेर सोचेर सम्झेर सुते हो कि के हो, त्यस्तो पनि देखिरहेको छु। यो पछि कुनै समय यो फेरि उहाँको विस्तृत हेरौँला है, व्यक्तिगत कुरा त भन्नु मिल्दैन नि त यो मिडियासँग होइन।
हजुर
अब यो त
सपनामा चाहिँ के
कति जति
मिडिया हो।
देख्नुभयो माता?
समय लाग्ला उहाँको बिहे हुन?
अहिले त्यो पनि म अहिले बोल्दिनँ, जे होस् दुईवटा बिहा चाहिँ आएको छ सङ्केत हजुर। अहिले यो गोप्य कुरा हजुर राम्रै देखेको छु मैले।
सपनामा चाहिँ के देख्नुभएको थियो माताजी? सपनामा चाहिँ के देख्नु?
उहाँलाई धेरै देश विदेश सम्पूर्णले माया गर्नुहुन्छ र मायाले बाँच्ने देखिन्छ। आजभन्दा अगाडि जो मिडियाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो मिडियाले लुकेर रहेका यो यस्तो पीडित एउटा महिला, एउटा लेडिज, दुईवटा हात छैनन्, हामी हात भएर सबै थोक गर्न सक्छौँ, एउटा खुट्टा मात्रै सहारामा हो नि त। हाम्रो नेपालमा विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्वहरूको जन्म भएको छ, विभिन्न किसिमका उस कोही जन्मजात छ, कोही पछिल्लो समयमा आउँछ, कोही यस्तो बहिनीको जस्तो यो हालत देखेर मलाई एकदम दुःख लागेको छ। तर यो हालतलाई बहिनीलाई म दुःखी नहुन अनुरोध गर्दछु कि उनको अति राम्रो लाइफ छ, त्यस्तो आत्तिनुपर्ने दुःखी हुनुपर्ने पनि मैले देख्दिनँ, किनभने बहुत भाग्यमानी छिन् बहिनी। यो
जस्तै माताजीले भन्दै गर्दाखेरि अब मेघाजीको चाहिँ के छ त विचार गर्ने सोच, बिहे गर्ने होइन, के छ यसको?
हजुर, त्यो त अब बिहे गर्दिनँ भनेर सोचेको छु।
फेरि यसो नि त बहिनीले भर्खर डिभोर्स भइरहेछ, त्यही बिहेबाट पीडित भएर यस्तो जिन्दगी यस्तो भयो, आन्टी त्यहीँ हुनुहुन्छ, फेरि बिहे गर्ने भन्ने त सोच त मनबाटै आउँदैन। तर देख्दाखेरि दुईवटा बिहा चाहिँ हुने भने राति नै मैले त्यस्तो आइरहेको थियो होइन। अब यो चाहिँ भनौँ भाइहरूलाई सुनाउनु पनि खोजिरहेको थिएँ, तर फोन नम्बरै भएन कि यो पत्रकार भाइको, जसले मलाई कुरा राखेको सहयोग गरौँ हामी लागि परौँ भनेर भन्दाखेरि अनि राम्रो देखेँ। तर मेरो ठाउँको बहिनी भएर पनि मैले त्यति थाहा पाउन नसकेको र यो मिडियाहरूले जानकारी दिएर चाहिँ म पनि व्यस्त मान्छे, व्यस्त नै बाहिर भक्तजनहरूको ऊ नै छ, बिहानदेखि व्यस्त थिएँ, बहिनी कति बेर आउने भनेर फोन पनि गरिरहेको थिएँ। यो खुसी लागेको छ र बहिनीलाई सधैँ हेल्प गरिराख्न पाऊँ। र तपाईँ हामी जो हुनुहुन्छ बाहिर होइन, देश विदेशमा नेपालमा विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने बहिनीलाई सहयोग गरेर तपाईँहरू हामीले एक एक हजार सहयोग गऱ्यौँ भने पनि थुप्रै जुड्छ भनेपछि हामी जति सक्छौँ त्यति गरौँ न, यति गर्नै पर्छ भन्ने त छैन, यति ग्यारेन्टी पनि छैन। बहिनीको जिन्दगीलाई उज्यालो भविष्य दिने काम त्यसरी गरौँ। हुन त भविष्य हेरेरै उहाँको भविष्य राम्रो छ भन्दैमा सबै कुरा राम्रै हुन्छ भन्न खोजिएको पनि होइन, तर देख्दाखेरि राम्रो थियो भने किन डिभोर्स, हेर्दै माङ्गलिक हुनुहुन्छ, डिभोर्स त सिधै भइहाल्थ्यो। अब देख्दाखेरि यसो हेर्ने हो भने यता फेस हेरौँ न बहिनी, माङ्गलिक ग्रहको मान्छेको दुईवटा बिहा नगरी कामै हुँदैन भने कि त इन्टरकास्ट बिहा गर्नुपर्ने हुन्छ, म्यारिज सक्सेस त्यति राम्रो हुँदैन। ज्योतिषी पनि त्यहीँ हुनुहुन्छ, कमल पौडेल हुनुहुन्छ उहाँ, ज्योतिषीले पनि हेर्ने तरिका आफ्नै छ भने मैले पनि देख्ने गर्छु फेस हेरेर माङ्गलिक र नमाङ्गलिक औँसीमा जन्मिएकादेखि लिएर विभिन्न ग्रहका हुन्छ नि ज्योतिषीय शास्त्रमा भन्ने हो भने हो यस्तै ग्रह परेको मान्छेलाई त्यो हुन्छ। तर उहाँ बहुत भाग्यमानी छ, केही पिर गर्नु पर्दैन, कुनै चिन्ता छैन बहिनीलाई। र देश विदेश पनि जानिरहन्छ, देश विदेशबाट नेपालभन्दा पनि विदेशबाट बढी माया गर्नेहरूको ताँत देखिन्छ।
उहाँको डिभोर्स हुनुमा चाहिँ के तपाईँ ठिक हो भन्नुहुन्छ कि?
त्यस्तै देखेँ माङ्गलिक ग्रह भनेकै डिभोर्स रियालिटी भइ नै हाल्थ्यो। ऊ दुखी भएर बाँच्नुभन्दा अबका दिन हाँसेरै बित्नेछ। र अर्को कुरा मैले देखेको छु बहिनीलाई के देखेको छु भने फिल्मतिर पनि खेल्दा राम्रो हुने देखेको छु।
जस्तै मेघालाई चाहिँ
फेरि हाँस्नुभयो पत्रकारजीहरू, फिल्म खेल्ने भनेपछि राम्रो एकदम ब्युटिफुल भन्ने सोचाइ होला पत्रकारजीहरूको, त्यस्तो होइन। बहिनीको एउटा निकै मैले त्यो पनि एउटा देखेको छु है हजुर। यी दुईवटा
उहाँको रोल पनि त आउन सक्छ नि केही खालको।
कस्तो चलचित्र,
हजुर त्यो आउँछ, त्यो चाँडै आउनेछ पछि आएपछि म बहिनी
कस्तो खालको रोल चाहिँ सुहाउँछ उहाँलाई?
अनि पढाइ मेरो
पढाइको क्षेत्र बहुत राम्रो छ, पढ्दा बहुत राम्रो छ, पढाइ एकदम तीक्ष्ण छ, दिमाग जति पढ्यो त्यति आउँछ। म अलिकति परतिर बसेर हेर्छु। र अर्को कुरा के छ भने माइती नहेरी सुरै छैन, माइतीलाई हेर्नुपर्ने हुन्छ यो नानीले। भनेपछि यिनीको राजयोग पनि हो प्लस माङ्गलिक, यी दुइटै कुराले गर्दा यिनी भाग्यमानी छिन्। तर एउटा बिहे टुट्यो भनेर आखिर बिहे नटुट्ने कोही पनि देख्दिनँ म अहिले। यहाँ आयो कि दुई चारवटा स्वास्नी र लोग्ने मात्रै लिएर आउनुहुन्छ। त्यसैले बहिनीको एउटा बिहे टुट्यो भनेर कुनै दुखी वरी नहुनु होला। हेर्नुहोस्, यस्ता दशाग्रहले बनाउँछ यो जिन्दगी, होइन त आन्टी? हो नि। तर आन्टी पनि आँसु झार्ने काम केही नगर्नु होला, बहुत भाग्यमानी हुनुहुन्छ। तपाईँलाई हेर्ने छोरी र छोरीले हेर्ने तपाईँलाई, बुझ्नुभयो? तर भविष्य हेर्दाखेरि धेरै मान्छेले हात छैन, यस्तो छैन, उस्तो बिचरा भनिदिने कामै नगर्नुहोस्। बहुत ज्ञानी र भाग्यमानी। यिनको चाहिँ फिल्म पनि खेल्छिन् यिनले र यिनको यो रोल आउने देखिन्छ पछि।
मैले क्वेसन सोध्न चाहेँ, जस्तै अब मेघाजीको हात जोड्नको लागि विदेशबाट, देश विदेशबाट पहल भइरहेको छ, आर्थिक सङ्कलन भइरहेको छ होइन, कहिलेसम्ममा चाहिँ मेघाजीले आफ्नो हात जोडिएको पाउनुहुन्छ त?
हजुर,
तपाईँको भविष्यवाणीले के भन्छ?
यसो छ, हात त जोडिन्छ नै। यो 76 सालभन्दा उता गएर सकारात्मक छ, हुन त 1-1.5 महिना 2 महिना कुरौँ न, होइन? त्यसैले बहिनीको हात हुन्छ, तर हाम्रो जस्तो ओरिजिनलै नभए तापनि बहिनीको हात एकदम काम दिने टाइपकै हुन्छ। यो देश विदेश पनि जाने देखिन्छ, हुन्छ, दुइटै हात हुन्छ।
दुइटै हात हुन्छ।
अरू केही छ पत्रकारजी क्वेसन सोध्नुपर्ने?
अरू के छ सोध्नु है?
मेघा चाहिँ के भन्नुहुन्छ यस विषयमा? माताजीको प्रत्युत्तर के दिनुहुन्छ?
अब खुसी लाग्यो है सबै थोक।
धेरै खुसी लाग्यो आज होइन, हात जोडिँदैन भनेर मलाई पनि अब 3 वर्षसम्म डाक्टरले जोडिँदैन भनेर घरै लिएर बसिरहेको थिएँ। अहिले एक्कासी अब हात दुख्यो, मम्मी जाऊँ न काठमाडौँ जाऊँ न पहिलाको भनेको ठाउँमा भनेर आएपछि अब यहाँसम्म आइपुग्यो अनि होइन, अब झन् हजुरलाई भेटेर भनिदिनु भयो, मलाई धेरै खुसी लाग्यो।
अनि अर्को कुरा के छ भने कुनै पनि कुरा हुँदैन अथवा यस्तो हुन्छ अरे भनेर त्यो कुरालाई सोचेर चाहिँ हामी थिङ्किङ गरिरहेको भने आन्टी हामीलाई तनाव हुन्छ, झन् अर्को डिप्रेसन फेला पर्छ। यो कुरा के छ भने यो नेपालभन्दा पनि बढी बाहिर देशमा लगेर यो हात जोड्नुपर्छ। फेरि नेपालमा अलिकति केही अशुभ पनि छ है,
अनि इन्डियासम्म
इन्डिया विदेशै त हो नि।
हजुर, इन्डिया जानु भन्नुभएको छ डाक्टरले त छिटै गरेर अहिले।
विदेश
ठिकै छ, डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने कुनै पनि चिज ट्राई नगरी केही हुँदैन।
जस्तै अब माताजी,
यो हेर्ने कुरा त मान्छेले फ्याट अब यहाँ पिएनपी मिडियाको हुनुहुन्छ नि होइन, पिएनपी मिडियाको हिजो आउनुभएको थियो, उहाँहरूकै अगाडि बसेर मैले हिजो केही अनिष्ट हुँदैछ अप्ठ्यारो भनेको थिएँ, ठ्याक्क 5 घन्टामा चाहिँ भूकम्प गएको थियो। त्यो बेलुका मलाई पूजा बानियाले पनि सम्झाउनु भयो, यस्ता कुरा भविष्यवाणी गरेरै हुने रहेछन् भन्ने कुरा पनि त विश्वास गर्नु जरुरी छ। यहीँ हुनुहुन्छ फोटो पत्रकार, उहाँको नाम यहीँ सोधे हुन्छ, यहीँ बसिराख्नु भएको थियो। अनि थुप्रै भक्तजनले फोन पनि गर्नुभयो राति। भनेपछि एउटा केही पाउन केही गुमाउनुपर्छ भनेर म कहाँ पनि भेट्न आउनुहुन्छ, दुःखै परेर मात्रै म कहाँ आउनुहुन्छ, सुख परेर आउनुहुन्न। कोही पैसा यति धेरै भयो कहाँ राख्नु माताजी भनेर त आउनुभएको छैन। मलाई दुःखै छ सुखै छ छैन, बरु 2000 भयो गोजीमा भए पनि 500 चाहिँ राखेर हेराउने पनि गर्नुभएको छ। रेट त मेरो पनि छ, चार्ज मेरो पनि छ, सिस्टम छ, सबै छ, तर पनि भक्तजनहरू दुःखै परेर आउनुहुन्छ। त्यसैले ती दुःख अरू भए भने यी दुःख चाहिँ एउटा दुःख डिभोर्स भयो, डिभोर्स भएर त धेरै खुसी हुनुपर्छ नानी, तर दुईवटा हात हेर्नुहोस् न, एउटा हात भइदिएको भए त केही त हुन्थ्यो नि। तर मैले देखेको यसमा दुखी हुनु पर्दैन नानी, अति नै राम्रो छ, बहुत भाग्यमानी। मलाई चिनेको थियो, देखेको थिएन होला।
मैले सोध्न चाहेँ, अब यहाँ सबै पत्रकारहरू हुनुहुन्छ, तपाईँले सहयोग गर्ने भनिरहँदाखेरि तपाईँको सहयोग मेघाजीलाई कस्तो रहन्छ, के सहयोग गर्नुहुन्छ?
यसो छ, मेरो सहयोग कस्तो रहन्छ भन्दाखेरि मैले सकेको थोरै आर्थिक सहयोग गर्ने विचार गरेको छु।
हजुर हुन्छ, सामूहिक रूपमा हजुरले गर्नुपर्ने हुन्छ होइन?
हजुर हजुर हजुर, सामूहिक रूपमै छ नि सहयोग त।
हजुर गरिदिनुहोस्। हजुर हुन्छ,
यो त एकजनासँग बोलिहाल्थेँ नि म व्यक्तिगत गर्ने भए, सामूहिक रूपमै छ।
हजुर हजुर
र अरू कुरा चाहिँ के रहेछ, आशीर्वाद पनि दिउँ भनेर र टिका पनि लगाइदिन पाए हुन्थ्यो भन्ने कुरा हो।
हजुर
उहाँ माताले चाहिँ विवाह हुन्छ भन्नुभएको छ, तपाईँ चाहिँ कोही केटा खोज्नु भएको छ?
छैन खोजेको। के अब विवाहको सङ्केत देखियो भन्दैमा त अब विवाह नै हुन्छ भन्ने त छैन नि त।
विवाहको सङ्केत देखियो
अहिले त अब
अहिले त भर्खर डिभोर्स भएको छ होइन, त्यस्तो मैले त्यस्तो बारेमा चाहिँ सोचेको छैन।
यसो छ, फेरि मैले कुरा काटिहालेँ, त्यो अबिरलाई काटिदिनुहोस् त। मैले कुरा किन काटेँ भने पत्रकारजी तपाईँ कुन कुन पत्रकार हुनुहुन्छ, थुप्रै क्यामेरा छन्, कुन मिडियाको हुनुहुन्छ, मलाई मैले के भन्न चाहेँ भने अहिले माताले पिताले भन्दै भर्खरै केटा खोजेर चाहिँ भनिहालेको होइन क्या। जिन्दगीमा बिहा चाहिँ अर्को पनि हुन्छ है, नआतिँदा हुन्छ, बिहा नगरी बहिनी बस्नुहुन्न, बिहा हुन्छ, राम्रो पुरुषसँग पाउनुहुन्छ।
होइन, खोज्नु त भएको छ।
जो पहिलाको डिभोर्सको उहाँको ग्रह त्यस्तै थियो भयो, केटालाई पनि नदोषौँ होइन, उहाँ डिभोर्स भयो सकियो। केटीका पनि त कति कारणहरू हुन्छन्, केटाका दुइटैका हुन्छन् नि, दुइटै पक्ष, हामी एक पक्षलाई मात्रै लिएर बोल्नु हुँदैन।
हजुर हजुर।
उहाँको लेखेको कुरा थियो, भयो सकियो। तर अहिले नै उहाँले अर्को केटा हेरेर चाहिँ उहाँलाई डिभोर्स दिएको पनि होइन, फेरि अर्को नसोचिदिउँ है मिडिया कर्मी भाइहरू। त्यसले गर्दा बहिनीको बहुत भाग्यमानी हुनुहुन्छ बहिनी, त्यो आत्तिने टेन्सनै लिने काम छैन।
अब टिका लगाएर हजुर
पर्खिने हामी उठ्छौँ एकछिन।
उठेर उठाउनु।
त्यो माइक चाहिँ तलै राख्नु होला है।
उता उता मिलेको छ हुन्छ।
टिका लाउँदा चाहिँ आशिष पनि दिने गरिन्छ, उहाँलाई चाहिँ के
मैले मनबाटै दिने गर्छु, राम्रो होस्, चिताको कुरा पुरा होस् भन्ने कुरा त बाहिर आवाज ल्याउनु पर्दैन, मनबाटै गरिहालिन्छ नि होइन। सबै भक्तजनलाई यसरी नै टिका लगाइदिने गर्छु मैले। त्यसरी यसै यो टिका सधैँ नै लगाउने गर्नुहुन्छ उहाँ आउने भक्तजनहरूले र यही टिकाले सकारात्मक र सद्बुद्धि दिएको भन्ने कुरा पनि मैले प्राप्त गरेको छु र भक्तजनहरूले पनि त्यही भन्ने गर्नुहुन्छ। यसैको साथ मेरो यो आशीर्वाद यसरी गरेँ र म यो सहयोगको अरू केही छ तपाईँहरूसँग कुरो केही सोध्नुपर्ने छ?
छैन, छैन।
र बहिनी जस्तै धेरैजना चाहिँ जो अपाङ्गहरू हुनुहुन्छ, जो हात छैन खुट्टा छैन, कसैको धेरै चिज छैन, कसैको आँखा पनि पुरै टालिएको पनि भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ, कसैको सबै चिज जो होइन शरीरका विभिन्न चिजमा कमी कमजोरी भएका आउनुहुन्छ, उहाँहरूलाई पनि सरसहयोग, उहाँहरू जस्तालाई तपाईँहरू मिडियाहरू चाहिँ राजै हुनुभएको छ क्या। अहिले मिडियाहरूले गर्दा यो जिन्दगी दुनियाँको बचत बचेको छ। यो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियाकर्मीका जो लेडिजहरू यसरी ब्याग बोकेर कुद्नु भएको छ, पुरुषहरू बिचरा सबै आफ्नो खर्च गरी गरिकन यसरी लागि परेर समाजसेवा गरिदिनु भएको छ। धेरै मिडियाहरूलाई भन्ने गर्थेँ, अस्ति पनि भन्ने गर्थेँ, आफ्नो आफ्नो पेसा आफ्नो आफ्नो बिजनेस भनेर यो पनि हो, तर तपाईँले त्यो आफ्नो बिजनेसलाई अलिक पर राखेर तपाईँले अर्काको उद्धार गरिदिएको देखेर मिडियाकर्मीहरूमाथि मेरो अति नै म खुसी छु। जुन जुन मिडिया जो हुनुहुन्छ, हेर्दा त 10-12वटै होलान्, खोइ कतिवटा हुन् यहाँ देख्दैछु त्यस्तै। यी मिडियाकर्मीहरू कोही बाइकमा कोही ट्याक्सी लिएर खर्च गरेर आइदिनु भएको छ, मेरो घरसम्म आउनुभयो, मलाई पनि भेट्न आउनुभयो भने मैले थोरै सहयोग गर्दा बहिनीलाई त्यो मात्रै होइन, सहयोग पैसा ठुलो कुरा होइन, आशीर्वाद सबैभन्दा ठुलो कुरा हो। उहाँलाई मैले आशीर्वाद दिएँ, यो आशीर्वादको साथ उहाँको जिन्दगीमा राम्रो होस् भन्ने म चाहँदै त बहिनी जस्तै होल नेपालभरि नै जो हुनुहुन्छ छरिएर रहनु भएको छ, चुप लागेर नबसिदिनु होला। तपाईँहरू अग्रसर रहेर समाजलाई, यो समाजका मिडियाहरूमाथि कुरा राखिदिनु होला। मिडियाले तपाईँहरूको जिन्दगी उज्यालो बनाउनेछ। भविष्यवाणी हेरेर ज्योतिषी र माताहरूले त बनाउने भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। ज्योतिषी र माताभन्दा अलि अगाडि पत्रकारै छन्, पत्रकारहरूले नै हो सबै चिज गरिदिने। त्यसैले पत्रकारहरूमाथि कुरा राख्नुहोला, नलजाइदिनु होला, तपाईँहरूका समस्याहरू राखेर अगाडि बढाइदिनु होला। र यो मात्रै कुरा छैन, नेपाल सरकारले चाहिँ तपाईँहरूले यत्रो काम गर्नुभएको छ, बिचरा हाम्रै नेपालका पत्रकार हो, हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनीहरू हो, तर नेपाल सरकारले अलिकति पनि कुरो नबुझेको देख्दाखेरि हामीलाई त लाज पो लागेर आउँछ। नेपालका प्रधानमन्त्री नेताजीहरूले खोइ के गर्नुहुन्न त, बहिनीको लागि खोइ काहीँ केही एउटा घर बनाइदिए पनि हुन्थ्यो, बहिनीको हात बनाइदिन अमेरिकाको भिजा लगाइदिए पनि हुन्थ्यो, उता गएर लगाइने थियो। हामीले इन्डियामा आफ्नै खर्च गरेर यसरी थोरै भए पनि 2-4 हजार, 1-2 हजार, 4 हजार, 5 हजार, 10 हजार खर्च गर्दै अरूलाई उद्धार गर्दै हिँड्नु परेको छ, लिनु परेको छ। अब आफ्नो घर राम्रो भए पनि यो आमाले यसरी रुनुपर्ने थिएन भनेपछि यो स्थिति कस्तो भयो त? धन्न उहाँको जिन्दगीमा आमा राम्रो पाउनु भएछ। म यही चाहन्छु, आमाले पनि आशीर्वाद दिनुहोला, मलाई पनि र छोरीलाई पनि दिनुहोला सधैँ। छोरीको पढाइ बहुत राम्रो, बहुत ट्यालेन्ट हुन्छ नि, यिनको दिमाग यति तीक्ष्ण छ, यिनको दिमागले धेरै काम गर्न सक्छिन्। यिनी पनि कुनै बेला फोटो पत्रकार त नहोलिन्, क्यामेरा समात्ने, तर कुनै बेला यिनी पनि खतरा पत्रकार बन्ने पनि पो देखिन्छ। अर्को कुरा छ कि यिनीलाई मिडिया लाइन अघिदेखि म भन्दैछु, यिनको बोल्ने पेसा बहुत राम्रो छ, त्यसैले यिनको जिन्दगी यिनले चाहिँ एउटा चाहिँ अपाङ्गहरू सम्बन्धीको एउटा कार्यक्रम चलाएर अपाङ्ग सम्बन्धीकै कुनै एक्स्ट्रा सामाजिक काम पनि गर्न सक्ने त्यस्तो मैले देखेको छु। यो पनि मैले जानकारी गराउँदै, यो माताजी कति नेता जस्ता कुरा गरे कि भन्नुहुन्छ होला, त्यसो नभनिदिनु ल प्लिज। नेता जस्तै बोल्ने बानी भइसकेको छु, 19 वर्ष भएछ मिडियामा आएको पनि।
के भयो कतिको?
19 वर्षको अनुसार 19 वर्षमा मिडियामा आइराख्दाखेरि खासै त्यस्तो बोल्न लजाउँदिनँ र हिचकिचाउँदिनँ पनि, खासै कोही पत्रकारसँग डराएर बोलेको पनि काहीँ देख्दिनँ पनि। आजभन्दा 10 वर्ष अगाडि भेटेका एकजना गुरु पण्डित पनि देखिरहेको छु, अहिले भेटिरहेको छु। उहाँ पोखराको हुनुहुन्छ, उहाँ कमल पौडेल हुनुहुन्छ, उहाँ ज्योतिषी हुनुहुन्छ। म ज्योतिषीहरूलाई पनि मान्छु, म ओरिजिनल र सकारात्मक ज्योतिषीहरूको भलाइको साथमा हामी अगाडि बढेका छौँ। समाजका विकृति विसङ्गतिहरूलाई यही माता र पिताहरूले धेरै बिगारेका छन्, ज्योतिषीहरूले, माताहरूले यी बिगारेका यी सब चिजहरूलाई हामीले सपार्ने बाटोमा सही ढङ्गमा सही कुराबाट हामी अगाडि बढाउँदै समाजलाई चाहिँ विकृतिको त्यो थुप्रोलाई उज्यालो बनाउँदै त्यो भत्काउँदै हामी अगाडि बढेका छौँ जस्तो मलाई लाग्छ। र मैले पनि धेरैजनाको तपाईँहरूले यो काम गर्नुभएको छ, योभन्दा ठुलो काम मैले व्यक्तिगत यहाँ गरिरहेको हुन्छु। रुँदै आउनुहुन्छ, सुसाइड गर्न यसो डोरी मात्रै लाउँदै थिएँ, माताको इन्टरभ्यू के आयो कान सुनेको जाउँ त्यहाँ त जस्तो लाग्यो, म आएँ पनि भन्नुहुन्छ। भनेपछि मैले पनि धेरैलाई बचाइराखेको छु नि त। यो यहाँ आएर डेली उहाँ ढोकामा आएर चेक गरेर क्यामेरा खिचे पनि हुन्छ पत्रकारजी। यसरी नै काम गर्दै म चाहिँ समाजसेवाको बाटोमा छु। तर कतिपय मान्छेहरूले नि माताजीले चाहिँ कसैलाई सेवै गरेन भन्नुहुन्छ होला। सेवा त वर्षौँदेखि गर्दै आएको छु, तर अहिले 2-3 दिन भयो 2-4 मिडियामा सामाजिक काम गरेको जस्तो पनि देख्नुहुन्छ होला। थोरै आफ्नो तर्फबाट हुन त धेरै ज्योतिषीहरूले काहीँ सहयोग गरेको मैले देखाएको पनि छैन।
कुनै माताजीहरूले पनि गएर गरिहालेको पनि देखिहालेको छुइनँ भने कोही धेरै मान्छेहरू चाहिँ आफ्नो कुराहरू प्रचार नगर्ने खालका पनि हुनुहुन्छ भने आज यो मिडिया आइदिनु भयो, मलाई पनि प्रचार गर्नु त मन थिएन, तर यो नौलो आवाज पत्रकारले चाहिँ थुप्रै पत्रकार बोकेर आउनुभएछ। मैले पनि मेरा दुई चारवटा मिडियाहरूलाई बोलाएँ, खुसी लाग्यो। मैले थोरै रकम अलिकति भए पनि सहयोग गरेँ भनेर फेरि नउडाइदिनु होला, नहाँसिदिनु होला। म त हात हेरेर गरी खाने त मान्छे हो नि, जोगीहरूले के ठुलो काम गर्न सक्छन् र? त्यो त हामी जनताहरूले त्यत्रो ट्याक्स तिरेको पैसा नेताजीहरू उहाँ स्टेडियम बनाउनलाई उहाँ जनतालाई पैसा उठाऊ भन्नुहुन्छ, कतितिरको ट्याक्स दुनियाँ छ। हो यस्ता यो सेवा गर्नुहोस्, हजार हजार सहयोग गर्नुभयो भने पनि नि बहिनीको जिन्दगीले ठुलो फराकिलो त्यो पहाड भत्काउँदै चाहिँ उकास्दै उनको समाज बदल्ने काम गर्नेछ भन्दै म चाहिँ बहिनीको यो नामसहित, नाम पनि अति नै राम्रो छ, यो नामसहित काम पनि बलियो होस्, हात छैन मेरो खुट्टा छैन भनेर दुखी हुनु पर्दैन, बहुतै भाग्यमानी भन्दै म थोरै रकम
माइक अलिक पछाडि ल, यो माइक अलिक ब्याक गरौँ।
चाहिँ के यसरी नै गरिन्छ हजुर है।
गर्नु गर्नु।
आमा बसेर
मैले 7005 रुपियाँ यसरी थोरै सहयोग मैले उस गरेँ, म फेरि सधैँ सधैँ गरिराख्न पाऊँ भन्ने लागेको छ नानी है, आशीर्वाद छ। र बहिनी जस्तै म फेरि नहाँसिदिनु होला, म लाखौँ लाख हजारौँ गर्न मैले लाखौँ सकिनँ, थोरै सहयोग बहिनी जस्तै धेरैलाई मैले गरिराखेको छु, तर बहिनीलाई मनबाट मेरो घरमा बोलाएर केही गर्न पाएँ र यी मिडियाहरू आइदिनु भयो। यति धेरै दुःख पाउनु भएको छ क्या यो नेपालका मिडियाहरूले, बिचरा समस्या विकृति उत्तिकै छ, यी विकृति विसङ्गतिहरूलाई उजागर गर्दै यी यस्ता बिचरा समाजका पीडितहरूलाई उद्धार गरिदिन भनेर लागि परिदिनु भएको छ। तपाईँ मेरा सम्पूर्ण तमाम पत्रकार दाईहरू भाइहरूलाई धेरै धेरै नमस्कार र बहिनी दिदी बहिनीहरूलाई पनि नमस्कार छ। पत्रकारभन्दा बढी बोलेको फिल भयो मलाई फेरि, धन्यवाद छ सम्पूर्ण हेरेर बसिदिनु हुने सम्पूर्णलाई।
हस् हस्, thank you thank you. हस्, उहाँ पनि आउँदै हुनुहुन्छ।
हजुर
ल ल, जोड्दा हुन्छ।
मेरो त खास अनौपचारिक गरे पनि हुन्छ है।
के भन्नु उहाँले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ।
मैले त अब मेघा बहिनीलाई म संयोगवश सविता दिदीसँग यहाँ भेटघाटको क्रममा परिस्थितिले जुटियो होइन। अब सम्पर्क नम्बर र तपाईँहरूसँग म अवश्य पनि अपडेटमै छु। मैले अहिले मात्रै म व्यक्तिगत रूपमा काठमाडौँको यो घुमाइमा आएको, अहिले मात्र 2000, म पनि अब त्यस्तै व्यक्ति, अब तपाईँहरूलाई थाहा छँदैछ।
अब होला खुसी लाग्यो यस्तो बेला म दिन पाउँ यस्तो भाग्यमानी ठाने क्या आज
अहिले पछि म पोखरा छु र परिस्थिति मिल्यो र संयोग मिल्यो भने त अवश्य पनि
मैले त्यही भएर यहीँ बोलाएको कि अरू ढिलो भयो।
मलाई थाहा थिएन, यस्तो थाहा भएपछि
म गर्नेछु। अहिले मात्र मेरो पकेट खर्च यो घुमफिरको लागि आएको चिजबाट मैले बहिनीलाई गरेँ र तपाईँले अवश्य पनि अघि दिदीले भनिसक्नु भएको छ, आत्मविश्वास नगुमाउनुहोस्।
शनिबार
अरू सबै चिज गुमे पनि आत्मविश्वास नगुमिसके पछाडि भगवान्ले हामीलाई हामी विश्वास मानिन्छ र भोलि आफ्नो बाटो आउँछ। तर हरेक समस्याका पछाडि समाधानको उपायहरू छ, समाधानको उपाय आउँदैछ र यो मिडिया मार्फत अवश्य पनि पठाइराख्नु भएको छ। तपाईँहरू ढुक्कसँग आफ्ना कुरा मलाई सहयोग गरिदिनुहोस् होइन, थोरै धेरै जे गरिदिनुहोस्, तपाईँहरूको सानो सहयोगले मेरो पनि जीवन तपाईँको चाहिँ उज्यालो बन्छ, तपाईँहरूलाई पनि आशिष लाग्नेछ भनेर मिडिया सामु तपाईँहरूले चाहिँ त्यो अलि प्रष्टसँग बोलेर आफ्ना धारणा राखिदिनुहोस्। हजुरलाई धन्यवाद। हजुर आमालाई विशेष धन्यवाद।
हजुर, हजुरहरूलाई
नमस्कार।
उता दिदी पनि आइरहनु भएको छ।
त मेरो भक्त पनि हुनुहुन्छ अर्को, आज
म चाहिँ दाङबाट आज म यहाँ मातालाई भेट्न भनेर आएको थिएँ। मलाई धेरै खुसी लाग्यो। म पनि एउटा महिला समाजसेवी हो, महिलासँगै काम गरिरहेको हुनाले मलाई नि यस्तो महिलाहरूलाई हरेक ठाउँमा महिलाहरूलाई म अगाडि बढाउनु चाहिँ महिला हिंसाको विषयमा छ, त्यस्तो विषयहरूलाई लिएर म पनि अगाडि बढिरहेको छु। र अहिले म सङ्घीय समाजवादी फोरम नेपालको पनि केन्द्रीय सचिव पनि छु अनि विद्यार्थीको। अनि मेरो नाम रिता यादव हो। म घर चाहिँ मेरो दाङै हो। म पनि धेरै नसकेपछि म माताजीको भक्त हो।
माताजीको भक्त धेरै वर्षदेखि उहाँ पनि।
माताजीलाई भेट्न आए बेला म यति सहयोग गर्न धेरै नसके पनि यति नै सहयोग गर्न पाउँदा म आफूलाई धेरै भाग्यमानी ठान्छु। र म यहाँलाई पनि अब यस्तै सहयोग सबैले गरून् र हाम्रो जुन चेलीबेटीलाई यस्तो भइरहेको छ, यस्तो समस्याहरू भइरहेको छ, त्यो समस्यामा सबैले साथ दिउन्। आज उहाँलाई भएको छ, भोलि हामीलाई हुन्छ, त्यो सम्झना लिएर सबैले साथ दिउन् भन्न चाहन्छु।
Thank you thank you.
देश विदेशमा बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ आजसम्म मलाई सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु होइन। अनि अब मेरो हजुरहरूलाई जति सक्दो सहयोग गरिदिनुहोस् होइन। मेरो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ विराटनगरमा राष्ट्र वाणिज्य ब्याङ्कको खाता नम्बर चाहिँ 261000023604, यो चाहिँ मेरो ब्याङ्क एकाउन्ट हो। 261000023604, यो चाहिँ मेरो ब्याङ्क एकाउन्ट नम्बर हो। अनि मसँग कुरा गर्न म मोबाइल नम्बर, त्यही त मोबाइल नम्बर चाहिँ मेरो 9807060791, यो चाहिँ मेरो मोबाइल नम्बर हो।
मोबाइल नम्बर फेरि भन्नु, फेरि
9807060791। हजुर, thank you.
एकछिनमा मोबाइल।